समीर, म दोस्तीभन्दा दुश्मनी मनबाट गर्छु।
चाहिँ जेसुकै काम गर्नु होइन, राघवको इगो हर्ट चाहिँ नगर्नु।
मुभी कस्तो लाग्यो तपाईँहरूलाई?
मुभी ठिकै छ, राम्रै छ।
तपाईँलाई मुभी कस्तो लाग्यो?
ए ठिक छ भाइ।
कस्तो लाग्यो मुभी तपाईँहरूलाई?
एकदमै राम्रो लाग्यो।
के पार्ट चाहिँ राम्रो लाग्यो मुभीको?
यसको लभ स्टोरी।
कुनै डायलग्सहरू याद छ?
डायलग खासै त्यस्तो धेरै त याद छैन, तर हेर्दाखेरि एकदम राम्रो लाग्यो।
एकदम राम्रो छ।
के पार्ट राम्रो लाग्यो तपाईँलाई मुभीको?
अहिले अब नयाँ हाम्रो दाइ हुनुहुन्छ ताम्राकार दाइ, उहाँको एकदम बेटर लाग्यो होइन, अब राम्रै छ।
के उहाँको चाहिँ कुनै डायलग याद छ तपाईँलाई?
एकदम अब मलाई अलि त्यति याद भएन होइन, उहाँको एकदम बोले एकदम राम्रो छ होइन। हजुर एकदम राम्रो छ।
मुभी कस्तो लाग्यो तपाईँहरूलाई?
राम्रो लाग्यो।
राम्रो लाग्यो। मुभी कस्तो लाग्यो?
राम्रो थियो।
कस्तो लाग्यो तपाईँलाई मुभी?
It is good. राम्रो लाग्यो बाबु, राम्रो लाग्यो।
के पार्ट चाहिँ राम्रो लाग्यो तपाईँलाई?
अब सबै सबै
अलराइट, यहाँ सेल्फी लिने काम भइरहेछ, फोटो लिने काम भइरहेछ, कस्तो लाग्यो? यहाँ मैले यतिखेर सोध्न चाहेँ।
ए एकदमै राम्रो लाग्यो, रमाइलो लाग्यो। प्रशान्त दाईको त झन् एकदमै ड्यासिङ एकदम खतरा थियो।
उहाँको के चाहिँ राम्रो लाग्यो, के कुराहरू राम्रो लाग्यो?
उहाँको एक्टिङ, पर्सनालिटी सबै राम्रो लाग्यो उहाँको।
अब कस्तो लाग्यो आफैले मुभी हेर्दा आफ्नै एक्टिङ?
वेल, त्यो त एउटा एक्सपेक्टेसन चाहिँ हुन्छ, राम्रो गरेको छु र राम्रो भनोस् भन्ने। सो तपाईँहरूले पनि हेर्नुभयो, कस्तो लाग्यो त्यो चाहिँ तपाईँहरूले भनिदिनु पर्ने हुन्छ। अब कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो लाग्यो होइन। अब कस्तो छ, जस्तै एक्सपेक्टेसन एउटा लिएर बसेको छ होइन, हामीलाई त राम्रो डेफिनेटली पनि लाग्यो होइन। अब दर्शकहरूले कतिको मन पार्नुहुन्छ, कतिको ढुकढुक ढुकढुक हुन्छ नि?
वेल, बिहान 9 बजीदेखिको मलाई कल आइरहेको छ, साथीहरूले पनि गरिरहेको छ होइन। सो राम्रो रेस्पोन्स आइरहेको छ। अब आजको मात्रै रेस्पोन्स होइन कि अब भोलि पर्सि 51 डेजको होप गराएको छु मैले होइन। सो राम्रै हुन्छ होला।
अब आफ्नो एक्टिङ त डेफिनेटली पनि अब हेर्नुभयो होइन, आफूलाई पहिले पनि थाहा थियो होला।
Thank you so much.
Very good.
Well, अब यस्तो रेस्पोन्सहरू आइरहेको छ होइन, ओभरअल मुभी हेर्दा चाहिँ अब अरूको सबै कुराहरू हेरिरहँदाखेरि चाहिँ कस्तो लाग्यो ओभरअल चाहिँ?
मलाई सबभन्दा मन परेको केकी दिदीको, because उहाँको यो बब्लिनेस चाहिँ मैले अरू मुभीमा देखाएको थिइनँ। जुन यो मुभीमा जुन उहाँले गर्नुभएको त्यो क्यारेक्टर एकदमै मन परेको थियो। अनि
लाग्यो?
यस्तो राम्रो, यस्तो राम्रो। मैले भने नि, म कलाकारको हैसियतले बोल्छु, धेरै वर्षपछि लाइफमा यति राम्रो मुभी देख्न पाइयो है। यो मुभीले रमेश उप्रेतीलाई र राघव बाबुलाई यो खेल्ने एक एक व्यक्तिमा कुनैमा गर्छन्, यो उसले कस्तो राम्रो खेलेको छ। Love this film. म यो फिल्मबाट लुज भयो भने, यो फिल्मबाट लुज भयो भने त यो मुभी चाहिँ नबनाए पनि हुन्छ जस्तो लाग्छ मलाई है।
Thank you sir. तपाईँहरूलाई मुभी कस्तो लाग्यो?
एकदम राम्रो,
एकदमै राम्रो मुभी। तपाईँको उहाँ प्रशान्त तामाङको एक्टिङ चाहिँ गजबै लाग्यो हामीलाई।
अरू चाहिँ उहाँको एक्टिङ चाहिँ राम्रो लाग्यो होइन, मुभीको अरू पक्ष के राम्रो छ?
पनि रमेश उप्रेतीको भयो, उहाँहरूको एक्टिङहरू सबै राम्रो छ, राम्रो छ, रमाइलो छ, इन्टरटेनिङ छ।
तपाईँलाई मुभी कस्तो लाग्यो?
एकदमै राम्रो।
के चाहिँ राम्रो छ मुभीको?
Story, everything.
तपाईँहरूलाई कस्तो लाग्यो मुभी?
राम्रो लाग्यो। भिलेन पक्ष अझै बलियो दह्रो रहेछ। भिलेन।
के कुरा चाहिँ राम्रो लाग्यो मुभीको चाहिँ?
अब सिनहरू छ यताउति सबै राम्रै लाग्यो, यताउति राम्रो लाग्यो। नेपाली फिल्ममा धेरै सुधार भएको देखियो, राम्रो लाग्यो, राम्रो लाग्यो।
ऐस्वर्य चलचित्र हेरेर आउनु कस्तो लाग्यो तपाईँलाई चलचित्र चाहिँ?
राम्रो लाग्यो, भेरी युनिक।
Thank you.
ऐस्वर्य चलचित्र हेरेर भर्खरै निक्लिनु भएको छ, करिश्मा दिदीलाई कस्तो लाग्यो चलचित्र?
मलाई त एकदम राम्रो लाग्यो, किन भन्दाखेरि एकदमै सिनेमा आँखामा बिजाउँदैन, सल्ल भएको छ। अनि त्यो माथि पनि त्यो एउटा जुन स्तरीयता छ नि, एकदमै सफा राम्रो स्तरीय देखिन्छ चलचित्र। अनि दिवाकरजीले एकदमै राम्रो गर्नुभएको छ। नयाँ डाइरेक्टरमा मलाई मनपर्ने दिवाकर हो ड्रिम्सदेखि नै, र अहिले आएर त झनै उहाँको काम झनै पलिस्ड भएको एकदमै परिपक्व देखिन्छ। र रमेश उप्रेतीलाई धेरै पछाडि स्क्रिनमा हेऱ्यौँ होइन, मैले योभन्दा अगाडि उहाँको आएको थियो तर हेरेको थिइनँ, र अहिले चाहिँ रमेश उप्रेतीलाई मैले एकदमै पलिस्ड अप एकदमै राम्रो पाएँ। र बाँकी यो चलचित्रमा मैले भिलेन प्रशान्तजी हुनुहुन्छ नि, नेपाली चलचित्रले एउटा अर्को सशक्त भिलेन सुनिल थापापट्टि पाएको मैले महसुस गरेँ। र नायिकाहरू पनि जस्तो केकीले असाध्यै राम्रो काम गरेको छ, you can feel it, त्यो हुन्छ नि फिल गर्न सकिन्छ। र नयाँ भएर पनि दिपिकाले एकदमै राम्रो गरेको छ। आर्टिस्टहरूको पर्फर्मेन्स त एकदमै राम्रो लाग्यो मलाई, त एकदमै राम्रो लाग्यो।
रमेश दाई, अब तपाईँ होइन, अब जुन बेला राम्रो चाममा हुनुहुन्थ्यो, राम्रो हाइटमा हुनुहुन्थ्यो, अहिले उहाँको अब यो बिचमा जुन ग्याप भयो, यो चलचित्रले चाहिँ एउटा फेरि पनि स्टार कमब्याक गराउनको लागि चाहिँ कतिको मद्दत गर्छ होला?
मलाई लाग्छ रमेश उप्रेती जहिले पनि स्टार नै हो, खालि काम गरी नरहेको हुनाले चाहिँ ओझेलमा परेको मात्रै हो। He was a star र he is star.
एउटा सशक्त चलचित्रको एउटा पक्ष हुन्छ नि, हुन त अब सबै पक्षहरूले नै उठान गर्ने हो होइन, एउटा पक्ष लिनुपर्दा यो चलचित्रको चाहिँ के छ सशक्त?
वेल मेकिङ हो यो, हेर्दा आनन्द आउँछ। धेरै पछाडि मैले यत्तिको फिल्म हेरेँ हुन्छ नि, जस्तो म एउटा फिल्मको मान्छे हुँ, मलाई असाध्यै राम्रो फिल्म हेर्न मन लाग्छ जुन यो चलचित्र छ।
कुनै याद भएको सिनहरू, डायलग्सहरू केही छ?
प्राय डायलगहरू एकदम सेलेक्ट गरेर राखेको रहेछ यसपालि दिवाकरले, किन धेरै डायलगहरू याद गर्ने खालको छ। जस्तो दिपिकाले भनेको सस्तो सामान र सस्तो मान्छे म सङ्गत गर्दिनँ हो कि यस्तो के डायलग, त्यो मलाई मन पर्यो। अनि त्यो बाहेक धेरै राम्रा राम्रा डायलगहरू यसमा छन् र मलाई सबभन्दा राम्रो सङ्गीत पक्ष पनि यसको लाग्यो, एकदम राम्रो लाग्यो।
हस्, धन्यवाद।
Thank you.
अब ऐश्वर्यको यहाँ नायक हुनुहुन्छ, सँगै हुनुहुन्छ, भर्खरै मुभी हेरेर आइसक्नु भएको छ, कस्तो लाग्यो?
ऐस्वर्य फिल्म मलाई एकदमै राम्रो लाग्यो होइन, लभ स्टोरी मुभी, त्यसमा पनि रमेश दाको मुभी होइन, धेरै टाइमपछि हेर्न पाउँदाखेरि असाध्यै खुसी पनि लाग्यो। फिल्म रिच छ, फिल्म असाध्यै राम्रो छ, फिल्ममा कतै पनि हेर्दाखेरि बोर हुने ठाउँहरू छैन। न्यू एक्ट्रेस दिपिका पनि एकदम राम्रो लाग्यो, केकीको पनि एकदमै राम्रो पर्फर्मेन्स छ। रमेश दाको त मैले के कुरा गर्ने होइन, मेरो फिल्म फर्स्ट डेब्यू मुभीको एक्टर उहाँ, त्यसैले पनि मेरो लागि चाहिँ असाध्यै एकदम इम्पोर्टेन्ट थियो यो मुभी। म अवेटेड थिएँ, हेर्न चाहन्थेँ र आज फर्स्ट डे सो हुने बित्तिकै दौडेर हेर्न आइहालेँ।
मैले उहाँको धेरै समय, केही समय भनौँ न, अब ग्याप पनि रह्यो होइन, यो चलचित्रमा चाहिँ धेरै आशा पनि रहेको छ, नेपाली चलचित्र जगतले आशा गरेको एउटा मुभी पनि रहेको छ होइन, छुट्टै ब्रान्डिङ सहित आएको छ। कतिको होप गर्नुभएको छ यो चलचित्र हेरिसकेपछि चाहिँ?
नेपाली फिल्मको चाहिँ अहिले जुन हिसाबले फिल्म मेकिङ भइरहेछ, डिफ्रेन्ट जेन्डरमा मेकिङ भइरहेछ होइन फिल्मको, तर त्यसमा पनि कस्तो भने आर्टिस्टले आफ्नै प्रडक्सनबाट कुनै फिल्म बनायो भने आर्टिस्टिक हिसाबले बनाउँछ जहिले पनि देखिन्छ नि। अनि त्यसमाथि पनि दिवाकरजी एकदम राम्रो डिरेक्टर, फिल्मको टिम यति राम्रो रहेछ, सबैजनाले राम्रो पर्फर्म गर्नुभएको छ, सब्जेक्ट उहाँहरूले रिच लिनुभएको छ, जसलाई चाहिँ हेर्दाखेरि ला यो नमिलाएको छ, यस्तो भएको छैन भन्ने केही पनि छैन। त्यसले गर्दाखेरि चाहिँ फिल्मको जेन्डर जस्तो चलिरहेको छ त्यो अनुसार चाहिँ न्यू टेस्ट पब्लिकले खोजिरहेको थियो होइन, त्यो लभ स्टोरी ग्याप पनि भइरहेको थियो, त्यो टाइममा चाहिँ लभ स्टोरी राम्रो मुभी बनाएको छ ऐस्वर्य।
मैले रमेश दाईलाई ठ्याक्क सोध्न बिर्सिरहेको रहेछु, आफैले हेरिसकेपछि होइन, खेलियो, यत्रो कुराहरू भयो, कस्तो लाग्यो?
दुई कुरा चाहिँ म एज अ अडियन्स भनेर हेर्दाखेरि अर्कै किसिमको चाहिँ प्रतिक्रिया आउँछ, एज अ मेकर भन्दा अर्कै किसिमको चाहिँ सोच आउँछ, एज अ आर्टिस्ट भन्दा, किनभने तिनवटा रियाक्ट हुन्छ यसमा। तर म फर्स्ट अफ अल मेरो चाहिँ मलाई चाहिँ आर्टिस्ट भन्दा पनि कमन अडियन्स भनेर चाहिँ जजमेन्ट गर्नु मन लाग्छ। I think अहिलेको जुन जुन जनरमा सिनेमा बनाएको छ, यो सिनेमा भनेको अलिकति मेन स्ट्रिमको मुभी हो। हामी जुन सिनेमा भनेर चाहिँ हामी रमेश उप्रेतीको एज अ दर्शकको बुझाइ चाहिँ के हो भने सिनेमाबाट चाहिँ सपना देखाइन्छ है, यो चाहिँ लार्जर देन लाइफ हो। किनभने तपाईँ वास्तविकमा चाहिँ सिनेमा बनाउनु छ भने त्यो चाहिँ मेरो बुझाइ चाहिँ त्यो फेरि चाहिँ डकुमेन्ट्री हुन आउँछ होइन। त्यसले गर्दा यो त्यो सोच हो, त्यो हिसाबले बनाएको सिनेमा हो। हेर्दाखेरि एज अ दर्शक चाहिँ अलिक डिफ्रेन्ट लाग्यो है, अलिक डिफ्रेन्ट लाग्यो।
सञ्चित दाईलाई अब यो मुभी हेरिरहँदाखेरि चाहिँ टक्कै याद भएको सिन हुन्छ नि, अब धेरै डायलग्सको त भरपुर छ यहाँ होइन, डायलग्सहरू, सिनहरू, धेरै कुराहरू छ, टक्क अहिले याद भएको सिन कुनै छ?
रावण र रावणको डिफ्रेन्स जुन देखाएको छ त्यो फिल्ममा, त्यो मलाई मन पर्यो होइन।
फिल्मको एउटा पार्ट। अनि फिल्ममा चाहिँ हरेक डायलगहरू इन्ट्रेस्टिङ छ, पन्चिङहरू राम्रो छ, अनि जस्तो किसिमको सब्जेक्ट उहाँहरूले लिनुभएको छ त्यो सब्जेक्टको लागि चाहिँ प्रपर लोकेसन छ। अनि आर्टिस्टहरू जतिजनाको सेलेक्सन छ सबैजनाको बेस्ट छ पर्फर्मेन्स।
हामीसँग अहिले यहाँ चाहिँ यस चलचित्रको डिएसपी पनि हुनुहुन्छ होला।
डिएसपी
तपाईँलाई आफूले हेरिसक्नुभयो चलचित्र होइन, अस्ति नै पनि भन्नुभएको थियो यो डिएसपीको जुन पहिरन छ साह्रै नै मन पर्यो मलाई, विवाहमा पनि त्यही लगाएर बस्छु भन्ने सोच पनि थियो भन्ने कुरा गर्नुभएको थियो। अहिले हेरिसकेपछि चाहिँ कस्तो लाग्यो तपाईँलाई?
होइन, यस्तो त्यो यो त सबैजनाको राम्रो कमेन्टले गर्दा बे पनि म डिएसपीकै ड्रेसमा गर्छु भने त हो होइन, तर सबैले एप्रिसिएट गर्नु भएको छ। जस्तै मुभी हेरेर निक्लिँदाखेरि पनि ल डिएसपी साहबको रोल चाहिँ राम्रो लाग्यो होइन, अझ मुभीमा भन्दा नि बाहिर झन् हिरो हुनुहुँदो रहेछ भन्नुभयो होइन, खुसी लाग्यो। तर सबैजनाले एप्रिसिएट गरिदिनु भएको छ। जस्तै मैले यो डिएसपीको रोलको लागि चाहिँ हाम्रो दिवाकरजी डाइरेक्टरजीले रमेशजीले लायकको सम्झिनु भयो होइन, एउटा यो ब्यानरमा आबद्ध हुन पाएँ, काम गर्न पाएँ, खुसी लाग्छ। सबैजनाले तारिफ गर्नुभएको छ। अलिकति डिफ्रेन्ट टाइपको मुभी बनाउन कोसिस गरिरहेको छ। एक वर्षदेखि गरेको मेहनतको रिजल्ट चाहिँ हलमा तालीहरू पिटिएको थियो होइन, त्यो कुराहरू नै हो हाम्रो लागि सबभन्दा ठुलो एउटा अहिलेसम्म कमाएको धन भनौँ न एउटा त्यही नै हो होइन। एप्रिसिएट गर्नु भएको छ, खुसी लाग्छ। चाहिँ उहाँले पनि एप्रिसिएट गरिदिनु भएको छ, तिमीले राम्रो गरेको छ भन्नुभएको छ होइन, एकदम खुसी छु।
अहिलेसम्म पाएको प्रतिक्रियाहरू हुन्छ नि, के भनेर पाइएको छ जुन प्रतिक्रियाहरू चाहिँ राम्रो राम्रो त भनिन्छ, तर यस्तो किसिमको उस्तो किसिमको अलिक डिटेलमा।
एकदम राम्रो छ,
हस्, thank you so much त्यसको लागि है, हजुर कमेन्टको लागि।
पर्फर्मेन्स राम्रो छ।
यस्तो छ, अहिलेसम्म मैले जति कमेन्टहरू सुनेँ होइन, अहिले यो टाइममा चाहिँ एउटा नेपाली मुभी पनि एउटा उत्कृष्ट बन्न थालेको छ होइन, किनभने हलिउड र इन्डियन मुभीहरू पनि त्यो सो कम गराएर नेपाली मुभीहरूलाई प्रायोरिटी दिइरहेछ, राम्रो मुभी पनि आइरहेछ। यस्तो मुभी बन्यो भने चाहिँ अब नेपाली फिल्म इन्डस्ट्री पनि एकदम राम्रो हुन्छ भन्ने प्रतिक्रियाहरू चाहिँ मैले पाइरहेको छु। आज हामी हल पुरा घुम्ने दौरानमा बिहानदेखि हामी नेपालको लगभग सबै हलहरू घुमिरहेछौँ होइन, सबैजनाको फिडब्याक यही नै छ, एउटा उत्कृष्ट मुभी बनेको छ, नेपाली फिल्म पनि यति क्वालिटीको बन्न सक्दो रहेछ, यति हाई क्वालिटीको उहाँहरूलाई लोकेसन रिच लाग्छ, उहाँहरूले भन्नुहुन्छ नेपाली फिल्म नै होइन जस्तो फिल पनि गरिरहनु भएको छ। यस्तो कमेन्ट आउँदाखेरि एकदम खुसी लाग्छ, हाम्रो टिम एकदम खुसी छ होइन, र आशावादी छु होइन, त्यही भन्न चाहन्छु।
बिजी पनि हुनुहुन्छ। अब ऐस्वर्य एक्लै आएर हेर्नुभयो तपाईँ, निखिललाई कता हुनुहुन्छ होइन, दोस्रो
उहाँ भोलि आएर हेर्नुहुन्छ।
होइन
यो किन छुट्टा छुट्टै भन्ने कुरा भयो?
होइन, उहाँ अघि आउनु भएको थियो होइन, आउनुभयो, उहाँको सानो काम पऱ्यो, त्यसले गर्दा म एकछिनमा आउँछु, आधा घन्टासम्म फिल्म छुटिसकेपछि फेरि फिल्म हेर्नको मजा आउँदैन, त्यसले गर्दा म भोलि आएर हेर्छु भन्नुभयो। ठिकै छ,
होइन, एक हिसाबले यो राम्रो पनि हो। अब उहाँलाई राम्रो लाग्छ, रिपिट गर्दा अझ मजाले बुझ्नुहुन्छ होइन।
भोलि आएर
त्यो सेकेन्ड टाइम हेर्नुको मजा फेरि फरक नै हुन्छ कि, हस्बेन्डलाई बेला बेलामा भन्नु पनि पाउँछ कि, अलिकति सस्पेन्स खोलिदिनु पनि मिल्छ नि त, त्यो भएर चाहिँ भोलि एक्साइटेड हुन्छ, रमाइलो हुन्छ जस्तो लाग्छ मलाई।
चिलाउन पाइयो। ठिक छ,
भोलि भनेपछि दुईजना आएर हेर्नुहुन्छ।
अवश्य कोसिस गर्छु।
होइन, फ्यामिली नै आउनु न है।
हस् हुन्छ।
सस्पेन्स खोल्नु पऱ्यो भने चाहिँ के भनेर खोल्नुहुन्छ, के के कुराहरू खोल्नुहुन्छ?
म त के पनि भन्दिनँ, मलाई आफैलाई पनि कसैले सस्पेन्स भनिदियो भने एकदम बोर लाग्छ होइन। फिल्म मलाई स्टार्टिङदेखि, अझ मेरो त कति नराम्रो बानी छ नि, मलाई हलको ढोका खोल्ने बित्तिकै फर्स्टमा छिरौँ जस्तो हुन्छ क्या थिएटरमा होइन। त्यसले गर्दा म फर्स्टदेखि फिल्म हेर्छु, लास्ट एन्डिङसम्म हेर्छु। फिल्मको जब लास्ट नेम आइसक्छ त्यति बेलासम्म मेरो मुभी हेर्ने बानी छ, त्यसले गर्दा म अरूलाई त झन् कहाँ सस्पेन्स खोलिदिन्छु र।
अब ऐश्वर्यको चलचित्रको कुरा हुँदाहुँदै अलिकति जोड्न चाहेँ, तपाईँको मुभी अब कहिले आउँछ भन्ने कुरा पनि हुन्छ,
मेरो फिल्म चाहिँ अब मङ्सिरमा गुनगुन रिलिज हुँदैछ, अब केही टाइमपछि आउँछ। अहिले उहाँले डेट फाइनल गरिसक्नु भएको छैन।
यसमै बिजी हुनुहुन्छ।
हजुर, thank you so much, thank you.
Thank you so much, thank you.
Thank you,
अहिले हामीसँग यहाँ ऐस्वर्य चलचित्रको the villain र डिएसपी हुनुहुन्छ, स्वागत छ दुवैजनालाई।
Thank you so much, thank you.
thank you so much.
अब चलचित्र हेरिसकियो, दुई तिनवटा सो पनि सकियो, दर्शकहरूसँग बसेर हेरियो, प्रतिक्रियाहरू कस्तो आइरहेको छ अहिले?
So far एकदमै राम्रो रेस्पोन्स गर्नुभएको छ, उहाँहरू एकदमै सेटिस्फाई हुनुहुन्छ। मेन कुरा ऐश्वर्यलाई लिएर जुन किसिमको हाम्रो एउटा ट्रेलर र टिजरबाट जुन किसिमको एउटा हाइप भएको थियो र जुन खालको एक्सपेक्टेसन उहाँले राख्नु भएको थियो, यहाँ आएर हेर्दाखेरि उहाँहरूको रेस्पोन्स हेर्दाखेरि त्यो मिट भएको जस्तो लाग्छ। त्यो चाहिँ हामी टिमलाई चाहिँ एकदमै खुसीको कुरा हो। आज एकदमै खुसी छौँ हामी सबैजना। सो अलमोस्ट सबै हलहरू चाहिँ नि हाउसफुलै गएको छ। सो हामी अहिले विभिन्न चलचित्र हलहरूमा चाहिँ नि हामी घुमिरहेछौँ र राम्रो किसिमको रेस्पोन्स पाएको छु। एकदमै उहाँहरू एकदमै सेटिस्फाई हुनुहुन्छ, यो खालको मुभी धेरै पछि हेर्न पायौँ यस्तो खालको भन्ने किसिमको जुन डिफ्रेन्ट जनरा हो। योभन्दा अगाडि पनि नेपाली चलचित्रहरू राम्रो राम्रो खालको सिनेमाहरू चलेको छ, उहाँहरूले माया गर्नुभएको छ र हाम्रो यो ऐश्वर्यलाई पनि माया गरेको देखेर आज मलाई लाग्छ मैले ऐस्वर्य प्राप्त भएको जस्तो लाग्छ। जुन किसिमको मैले भनी एभ्री ट्रेलरमा मलाई ऐस्वर्य चाहिन्छ भन्ने एउटा मेरो कुरा खोजिरहेको थियौँ, त्यो खोज चाहिँ आज पुरा भएको जस्तो लाग्छ केही हदसम्म।
अझ भोलि पर्सिको अझ बाँकी नै छ। अब देशभरि नै अब ऐस्वर्य चलिरहेको छ, विभिन्न लाइक काठमाडौँ बाहिरबाट पनि धेरै राम्रो रेस्पोन्स आएको छ। यो भन्दैमा म मिडियालाई चाहिँ म फेरि पनि thank you भन्न चाहन्छु। यदि मिडिया नभएको भए हामी दर्शकहरूसम्म समक्ष पुग्न गाह्रै हुन्थ्यो। मिडियाले एकदमै राम्रो चाहिँ सहयोग हामीलाई दिनुभएको छ। हामी एकदमै खुसी छौँ, होल इन्टायर ऐस्वर्य टिम हामी खुसी छौँ, किनभने जबसम्म दर्शकहरूलाई थाहा हुँदैन ऐस्वर्य लाग्दैछ भनेर, ऐश्वर्यको बारेमा भित्रको कुराहरू, इन्टरभ्युजहरू, हाम्रो सबै भनौँ निर्माण पक्षको कुराहरू सबै चाहिँ उहाँहरूले तपाईँहरूले चाहिँ नि एउटा चाहिँ नि अडियन्ससम्म या दर्शकसम्म चाहिँ नि पुर्याइदिनु भयो। त्यसको लागि सम्पूर्ण पत्रकार साथीहरू या दर्शकहरू या जति पनि हामीलाई ऐश्वर्यलाई माया गर्ने हाम्रो सम्पूर्णलाई चाहिँ हाम्रो ऐस्वर्य टिमबाट चाहिँ धन्यवाद दिन चाहन्छु म चाहिँ।
अब अहिले दुवैजना चलचित्रमा चाहिँ एउटा राइभल किसिमको हुनुहुन्छ होइन, प्रतिद्वन्द्व, दुश्मन। अहिले सँगै बस्दा गाह्रो साह्रो त हुँदैन, प्रब्लम त हुँदैन नि
यस्तो हो, एउटा एक्टरले क्यारेक्टर प्ले गर्ने होइन, हाम्रो सम्बन्ध बाहिर एकदम राम्रो छ होइन, र एउटा क्यारेक्टर हो, अब दाइले प्ले गर्नु भएको छ, म चाहिँ डिएसपीको रूपमा काम गरिरहेको छु होइन। अब दाइको दुश्मनी भने मैसँग हो। अब जहाँसम्म लाग्छ अब उहाँको यत्रो तारिफ भइरहेछ, सबैजनाले चाहिँ उहाँसँग चाहिँ हुन्छ नि सेल्फी खिचिरहनु भएको छ होइन। अब एकदम पपुलर हुनुहुन्छ अहिले पछिल्लो समयमा। तर मलाई खुसी लाग्ने कुरा कस्तो भने डिएसपीसँग उहाँ होल मुभीमा डराइरहनु हुन्छ, किनभने बिचबिचमा मेरो नाम आउँछ होइन, उहाँको फ्याक्ट्री बन्द गर्ने, उहाँलाई अलिकति झकझकाउने कामहरू, त्यो उहाँको यो पर्सनालिटीलाई तर्साउन पाउँदा एकदम खुसी छु होइन। तर रियलमा हामी एकदम मोल्डिङ फिल्डबाट हो, दाइ मेरो सिनियर गुरु पनि हुनुहुन्छ होइन, उहाँसँग स्क्रिन सेयर गर्न पाउँदा एकदमै खुसी छु। र बाँकी रहेको कुरा हाम्रो मुभीलाई सपोर्ट गरिरहनु भएको छ। अनि आज जति पनि सोहरू भयो प्रायः सबै हाउसफुल नै छ। साथीहरूले चाहिँ टिकट पाएन भनेर एसएमएस पठाइरहेछ, अनि भोलि हामीले बुक गरिरहेछौँ होइन। कतिजनाले चाहिँ आज हाउसफुल भयो, अब हामी स्याटरडे आउँछौँ भनेर एसएमएसहरू आइरहेछ होइन। यो देख्दा चाहिँ अब नेपाली फिल्म इन्डस्ट्रीले नै काँचुली फेर्ने बेला भएको छ, दर्शकहरूले माया गरिदिनु भएको छ होइन। कतिजनाले चाहिँ केसम्म भन्नुभएको छ नि, यस्तो टाइपको मुभी नेपालमा बन्दो रहेछ, हामी त अचम्मै लाग्यो, किनभने इन्टरनेसनल टाइपको क्वालिटी छ होइन। यो चिजले गर्दाखेरि चाहिँ टिम एकदम एक्साइटेड छ होइन, एकदम ह्याप्पी छ कि अहिले यो हुन्छ नि, यो बोल्ने खास शब्दै छैन, किनभने जस्तै दाइले मलाई यो ऐस्वर्य चाहिन्छ भनिरहँदाखेरि हामीलाई सबैजना ऐश्वर्यहरू आइदिएर फिल्म हेरिदिएर हामीलाई साथ दिनुभएको छ होइन। यसले गर्दाखेरि एकदम खुसी छौँ हामी, रियलमा झन् खुसी छौँ उहाँ हामी दाजुभाइ जस्तो होइन।
एकदम एकदम राइट,
हाम्रो बाहिरको लाइफ एकदम सिम्पल राम्रो छ, स्विट छ भनौँ न होइन, त्यस्तो थर्काउने तर्साउने केही छैन
एकदम।
यो फिल्ममा मात्र।
यो फिल्ममा मात्र हो पक्कै पनि।
अब ऐस्वर्य रियलमा चाहिँ अब यतिको रेस्पोन्स पाइएको छ, ऐस्वर्य पाएको फिल भएको छ भन्नुभयो। चलचित्रमा एकदम पपुलर भएको डायलग नै यही हो, मलाई ऐस्वर्य चाहिएको छ होइन। अरू पनि धेरै डायलगहरू पपुलर छ। अब चलचित्रमा चाहिँ पाइएको छ कि छैन?
पक्कै पनि हामीले पाएको छौँ। ओभरअल दिवाकर भट्टराई, हाम्रो चाहिँ नि रमेश उप्रेती, हाम्रो किरण उप्रेती, राणा उप्रेती, हाम्रो चाहिँ नि अर्जुन श्रेष्ठ, निर्मल शर्मा उहाँको निर्माणमा भएको, राजेश श्रेष्ठ र चाहिँ नि सुदीप बरालको जुन छायाङ्कनमा यो निर्माण भएको र त्यसमा चाहिँ नि जुन किसिमले हामीले ऐस्वर्य उहाँले सोच बनाएर चाहिँ यो क्यारेक्टरमा या ओभरअल यो टाइटल बनाउनु भएको छ होइन, दर्शकहरूले सबै इच एन्ड एभ्री मोमेन्ट चाहिँ नि इन्जोय गर्नुभएको छ। पर्सनली म इच एन्ड एभ्री लाइक मेरो को आर्टिस्टहरू, को एक्टर्सहरूसँग म एकदम आफै पनि एकदमै चाहिँ खुसी छु उहाँहरूको काम देखेर। उहाँहरूको चाहिँ नि भनौँ न चाहिँ के के अधिकारी भयो, एकदमै एकदमै राम्रो काम गर्नुभएको छ। सो म फेरि पनि उहाँको फ्यान भएको छु। जस्तै दिपिका भयो, जस्तै कि अब हाम्रो रमेशजी एकदमै हिरो देखिरहनु भएको छ उहाँ आफै पनि होइन। जस्तै हाम्रो विकास भयो या अमित भयो, इच एन्ड एभ्री अब टेन्जु होइन, लाइक इच एन्ड एभ्री कास्टलाई यति राम्ररी चाहिँ नि डिरेक्टरले चाहिँ नि प्लेस गर्नुभएको छ होइन। सो उहाँले वास्तवमा एकदमै राम्रो माला बुनेर ऐस्वर्य बनाउनु भएको छ है, सबैलाई बुनेर चाहिँ एकदम राम्रो माला तयार गर्नुभएको छ। त्यो माला हामी हरेक दर्शकको चाहिँ नि भनौँ न छातीमा देख्छु, मनमा देख्छु, मस्तिष्कमा देख्छु होइन। त्यसले गर्दाखेरि ऐश्वर्यमय भएको छ होइन, किन हामी दर्शकहरूको मनमा बस्न सफल भएको छु। हाम्रो लागि ऐस्वर्य प्राप्त, हाम्रो टिमको लागि ऐस्वर्य प्राप्ति त्यही नै हो जस्तो लाग्छ मलाई चाहिँ नि। र मलाई पनि ऐस्वर्य प्राप्त भएको छ, हाम्रो टिमलाई ऐस्वर्य प्राप्त भएको छ केही हदसम्म। र भोलि पर्सिको अझै बाँकी छौँ, हामी अझै एक्सपेक्ट गरेर आएको छौँ धेरैभन्दा धेरै दर्शकहरूले आएर हेरिदिनुहुन्छ, उहाँ इन्जोय गर्नुहुन्छ भन्ने हाम्रो आशा गर्दछु।
चलचित्रमा प्राय हिरोको स्टारडम हुन्छ भनिन्छ होइन, नेपाली चलचित्रमा धेरै पछि चाहिँ भिलेन स्टारडम आएको छ भनेर यो प्रशंसा पनि पाइरहेको छ होइन। तपाईँलाई फुल अन भिलन होइन, एकदम कडा दमदार डरै लाग्ने देख्दै त्यस्तो छ। अब रियलमा चाहिँ तपाईँसँग मैले अब सोध्न चाहेँ होइन, फिल्ममा त धेरैचोटि नै घम्साघम्सी भइरहेछ, अब कुराहरू भइरहेछ होइन, एकदम कुराहरू हुन्छ।
अलिकति बुझ्नु पनि भएको छ त्यो एक्टिङको क्रममा चाहिँ, वर्कआउटको क्रममा चाहिँ कतिको त्यो क्यारेक्टरसँग मिल्ने क्यारेक्टर उहाँको रियल लाइफमा छ?
यस्तो उहाँको पर्सनालिटी जुन छ होइन, त्यो त भनिरहनु पर्दैन, किनभने त्यो शब्दै छैन डिस्क्राइब गर्नलाई। उहाँ जहिले पनि यस्तै नै हो होइन। एज युजुअल मैले देखेदेखि अहिलेसम्म यस्तै ह्यान्डसम ड्यासिङ होइन, पर्सनालिटी उहाँको त वाउ नै छ होइन। अब रियल लाइफको आफ्नो ठाउँमा छँदैछ, मैले तारिफ गरिहालेँ। मुभीको जुन छ उहाँको जुन क्यारेक्टर छ त्यो आफैमा एउटा बोल्ड छ। त्यो क्यारेक्टरमा दाइको लुक्स, दाइको पर्सनालिटी, दाइको यो हेयर स्टाइल, यो उमेरमा पनि, यो उमेर दाइ एजेड त होइन, मभन्दा 2-3 वर्ष कान्छै हो होइन, त्यही पनि होइन अब यो रेस्पेक्ट गरेर दाइ भनेको। उहाँको यो क्यारेक्टर जुन छ, उहाँको मैले अघिल्लो मुभीहरू नै हेरेको थिएँ होइन, तर सुटिङको दौरानमा पनि दाइले एकदम राम्रो गर्नुभएको थियो कि, तर मैले आफैले यो हलमा मुभी हेरिसकेपछि ओ my God, यतिसम्म त मैले सुटिङमा पनि देखाएको जस्तो फिल भएको थिएन कि होइन। जबकि यो ब्याकग्राउन्ड जस्तै हाम्रो मुभीको एकदम स्ट्रङ पार्ट भनेको ब्याकग्राउन्ड म्युजिक एकदम स्ट्रङ छ होइन, त्यसपछि कलर करेक्सन राम्रो छ। अनि यो चाहिँ ओभरअल कस्तो भने हामीलाई चाहिँ सुटिङ गर्दाखेरि पनि एउटा फिल गराइएको थियो कि, फिल भएकै थियो मलाई चाहिँ यो बाहिरको फिल्म खिचे जस्तो लाग्थ्यो, किनभने लाइटिङहरू पनि त्यस्तै मजाले युज गर्नुभएको छ। दिवाकरजी हेर्दा मात्र अलिकति सानो हुन्छ, उहाँको सोच बबालै ठुलो छ होइन, उहाँको सोच अनुसार उहाँले काम गर्नुभएको छ, उहाँको पर्सनालिटी अनुसार रोल मिलाएको छ होइन। उहाँ बाहिर जस्तो हुनुहुन्छ त्यो क्यारेक्टर बाहेक सबै उहाँलाई सुट गर्छ। उहाँ चाहिँ बाहिर एकदम मिलनसार हुनुहुन्छ, मान्छेलाई सपोर्ट गर्ने, अपकमिङ मोडलहरूलाई चाहिँ ल यसरी गयो भने चाहिँ तिमीहरूले चाहिँ यहाँसम्म पुग्न सक्छ, एकदम सपोर्टिभ मान्छे होइन, मलाई पनि गाइडेन्स गरिरहनु भएको हुन्छ होइन। र उहाँको अब तारिफ गरेर त्यो आज दिन रात यो तपाईँ 4-5 घन्टे बस्नुपर्छ मसँग होइन, त्यो तारिफ गरेर सकिँदैन क्या उहाँको होइन।
अब यति तारिफ गरिरहेको मान्छे क्लाइमेक्समा गएर अलिकति धोका दिनुहुन्छ नि तपाईँले। रमेश दाईले अलिकति यहाँ अन्याय गर्दा उहाँलाई चाहिँ किन ठुलो ठुलो हेरेर बसेको भन्ने
होइन, यस्तो हो, जस्तै उहाँले एउटा गल्ती गर्नुभएको छ, यसको मूल्य तैँले राम्रो चुकाउँछस् भनेर डिएसपीलाई थर्काएपछि परिणाम त त्यस्तै हो। किनभने एउटा राष्ट्रको सेवा गर्न बसेको, राष्ट्रको रक्षा गर्न बसेको, देशलाई चाहिँ एउटा भयमुक्त बनाउनलाई चाहिँ हामी पुलिसमा खटिएको मान्छेलाई थर्काउँदाखेरि रिस त उठ्ने नै भयो। त्यसमाथि अब मेरो साथी जुन छ रमेश उप्रेतीज्यू होइन, अब उहाँको फ्यामिलीलाई नै उहाँले मर्डर गरिदिनु भएको छ, के हदसम्म अलिकति सपोर्ट गरे हो। अब नराम्रो काम गरेपछि अन्त्य त हुनैपर्छ, किनभने मान्छेहरूले यो देखेर नराम्रो काम गर्नु हुँदैन। ऐस्वर्य प्राप्त गर्न चाहिँ दुःख मेहनत गर्नुपर्छ, एउटा राम्रो वेबाट पनि ऐस्वर्य प्राप्त गर्न सकिन्छ भन्ने कुरा हो। उहाँले पनि उहाँलाई ऐस्वर्य चाहेको थियो, हामीले चाहिँ उहाँको ऐस्वर्य गुम्यो, उहाँ बित्नुभयो। अब हामीले चाहिँ ऐस्वर्य चाहिँ एउटा पोजिटिभ वेमा पायौँ नि त, यो एउटा मेसेज हो। किनभने एउटा ऐस्वर्य सबलाई चाहिन्छ, मलाई पनि चाहिन्छ होइन, तर यो ऐस्वर्य भनेको चाहिँ आफ्नो कर्मले, मेहनतले र एउटा कुनै पनि काम तपाईँ गर्नुहुन्छ त्यो पेसेन्सले नै यो ऐस्वर्य प्राप्त गरौँ र यहाँको लाइफ चाहिँ ऐश्वर्यमय होस् होइन, पोजिटिभ वेबाट जाउँ भन्ने एउटा सन्देश पनि हो जस्तो लाग्छ मलाई हाम्रो ऐस्वर्य मुभीको, होइन त दाइ?
अफकोर्स,
एउटा पोल चाहिँ खोलिदिनु भयो, मैले खोल्न खोजिरहेको थिएन उहाँ बित्नु हो भनेर होइन। अब डिफ्रेन्स हुँदो रहेछ होइन, तपाईँ यतिको कुल हुनुहुन्छ मान्छे, त्यहाँ सिरिङ्गै हुन्छ नि त्यो डायलग। अब तपाईँ यति कुल हुनुहुन्छ मान्छे होइन, अब उहाँले यति प्रशंसा गरिरहनु भएको छ तपाईँको पर्सनालिटीको होइन, तर त्यहाँ जब तपाईँले डायलग भन्नुहुन्छ डङ आएर कुनै पनि एउटा डायलग फाल्नुहुन्छ सिरिङ्गै बनाइदिनुहुन्छ, त्यो तलतिरको सिट हुन्छ नि बुरुक बुरुक उफ्रिन्छ अरे। यो कतिको फरक हुँदो रहेछ, कतिको गाह्रो हुँदो रहेछ एउटा आफ्नो रियल क्यारेक्टर एउटा छ अर्को क्यारेक्टरमा ढल्नु भनेको छ।
होइन, एकदमै गाह्रो हुन्छ। त्यसमाथि पनि नेगेटिभ क्यारेक्टरमा ढाल्नु चाहिँ आफूलाई एकदमै गाह्रो छ। किन भन्दाखेरि रियल लाइफ र रियल लाइफमा फरक हुन्छ होइन। सबै कुरा भए पनि नेगेटिभ थट्सहरू दिमागमा राखेर, त्यो एउटा बिटरनेस दिमागमा राखेर कसरी हुन्छ। जुन यो क्यारेक्टर मलाई जतिखेर चाहिँ नि क्यारेक्टरको बारेमा चाहिँ मलाई सुनाएको थियो स्क्रिप्ट, त्यतिखेर मेरो दिमागमा एउटा मात्रै क्यारेक्टर थियो, त्यो रावणको है। सो रावणको क्यारेक्टरलाई लिएर मैले जुन किसिमको इमेजिनेसन गरेको थिएँ, रावणले पनि आफ्नो लाइफ टाइममा एउटा गल्ती गरेको थियो, त्योभन्दा अगाडि रावणको कुनै पनि गल्ती हामीले रामायणभन्दा अगाडि सुनेको थिएन होइन। र जुन एउटा गल्ती सीतामाताको जुन हरण भयो, हरण भइसकेपछि पनि एउटा डिसेन्ट एउटा भनौँ न उहाँलाई एउटा दायरामा राखेर चाहिँ राख्नुभयो होइन। मर्यादा आफ्नो हुन्छ नि, कुनै किसिमको चाहिँ नि टर्चर या कुनै किसिमको त्यसमा चाहिँ नि त्यो नेगेटिभ थट मात्र डेभलप भयो, तर नेगेटिभली चाहिँ प्रेजेन्ट चाहिँ भएन जस्तो लाग्छ मलाई हामी रामायण हामीले हेर्दाखेरि, पढ्दाखेरि, सुन्दाखेरि। र जुन किसिमको एउटा चाहिँ नि भनौँ न रामको र रावणको बिचमा चाहिँ नि रामभित्र नै रावण छ र रावणभित्र पनि राम छ होइन, त्यो चाहिँ मैले देखेँ। त्यसले गर्दाखेरि कुनै पनि व्यक्ति विशेष चाहिँ नराम्रो चाहिँ हुँदैन।
एउटा सोचको कारणले गर्दा एक किसिमको एउटा चाहिँ नि नेगेटिभ थटलाई, नकारात्मक सोच लिएर कुनै कार्य गर्दाखेरि त्यो कुनै चाहिँ नि प्राप्त गर्ने, ऐश्वर्य प्राप्त गर्ने होरबाजीमा चाहिँ नि मान्छेले चाहँदा नचाहँदै पनि गल्ती गर्न पुग्छ, त्यो गल्तीको परिणाम भोग्नुपर्छ भने जस्तै त्यो किसिमको एउटा चाहिँ थटलाई लिएर चाहिँ नि मैले दिमागमा एउटा चाहिँ नि क्यारेक्टरलाई पोर्ट्रे गरेको चाहिँ रावण नै थियो होइन। त्यसले गर्दाखेरि चाहिँ मलाई अलिकति सजिलो, जुन पावर जुन एनर्जीको रूपमा मैले इन्सपिरेसन चाहिँ नि मैले त्यहीँबाट मैले लिएँ होइन। एउटा दिमागमा त राख्नुपर्ने थियो, एउटा क्यारेक्टरको एउटा इमेजिनेसन त गर्नुपर्ने थियो। त्यसले गर्दाखेरि जुन किसिमको एउटा चाहिँ राघवको जुन क्यारेक्टर छ, जुन एकदमै पावरफुल स्ट्रङ क्यारेक्टर छ होइन, त्यसलाई चाहिँ मैले लिएर चाहिँ एउटा भनौँ न फिल गरेर चाहिँ नि यसमा चाहिँ मैले पोर्ट्रे गरेको छु। मैले अहिले हेर्दाखेरि पनि एज अ प्रशान्त ताम्राकारले राघव नै देख्छु, म आफूले पनि राघव देख्छु। म कुनै पनि सिनमा म आफूलाई चाहिँ देखिरहेको छुइनँ त्यहाँ होइन। त्यसले गर्दाखेरि मेरो एउटा चाहिँ बेग्लै किसिमको एउटा फिलिङ्स छ। मैले हेर्दाखेरि पनि मलाई लाइक राघवै देखिरहेको हुन्छु, राघवले यस्तो गर्नुपर्ने, इभन लाइक डबिङको टाइममा पनि राघवले यस्तो किन बोल्छ त, राघव त यस्तो बोल्दैन, त्यो खालको म राघवको लागि डबिङ गरेर आएको छु। त्यो खालको एउटा चाहिँ नि मेरो एउटा यो फिल्ममा लिएर चाहिँ नि सिनेमालाई लिएर चाहिँ नि त्यो खालको फिलिङ्स छ, जुन मेरो एउटा सक्सेस भनौँ या एक किसिमको मलाई फिल भएको कुरा चाहिँ यो हो।
अब डायलग्सको कुरा आउँछ ऐश्वर्यको चलचित्र ठ्याक्क आइदिने बित्तिकै तपाईँलाई चाहिँ कुन चाहिँ डायलग मनपर्छ ओभरअल मुभीमै?
मलाई खास उहाँको डायलग त सबै फेमस नै छ होइन। अब मलाई यो जति प्रोमोमा ट्रेलरमा आएको छ त्योभन्दा पनि मलाई उहाँको भित्रको डायलगहरू अझ मुभीको चाहिँ राम्रो लाग्छ। र उहाँको चाहिँ मलाई डायलग आफूलाई एउटा सिम्पल छ, स्विट पनि लाग्छ मलाई होइन। त्यो म दोस्तीभन्दा दुश्मनी मनदेखि गर्छु भन्नुहुन्छ, मलाई त्यो एकदम टची लाग्छ कि, त्यो स्विट लाग्छ कि। एउटा राघवमा नि स्विटनेस छ, एउटा मायाले भने जस्तो फिल पनि भएको छ होइन। र एउटा डोमिनेट गरेर हुन्छ नि, एउटा एक्टरलाई चाहिँ डोमिनेट गरेर चाहिँ म तँलाई सकाइदिने हो टाइपको भने जस्तो इजिली ल्याए जस्तो लाग्छ होइन। मलाई चाहिँ खास उहाँको सबै डायलग राम्रो छ, यो चाहिँ अझ अलिकति टची लागिरहेको छ मलाई चाहिँ।
उहाँले अघि भने चाहिँ हरेक मान्छेमा दुईवटा पर्सनालिटी हुन्छ, रामभित्र पनि रावण हुन्छ, उहाँ डिएसपी भित्र राघव कतिको छ, यही डायलग हामी सुन्छौँ होला। त्यही एटिट्युडको साथ।
अब म कोसिस गर्छु होइन, अब रावणमा ढाल्नलाई अलिक गाह्रै हुन्छ। अहिले म डिएसपी भएर चुमुक चुमुक भइरहेको छु होइन। यो चुलबुल चुलबुल भन्छ नि, यो जुङ्गा पालेपछि चुलबुल पाण्डेको याद आउँछ सबलाई होइन। अब अलिकति कम्पेयर गर्ने बानी छ, चुलबुल चाहिँ म होइन होइन, म विकास नै हो। समीर, म दोस्तीभन्दा दुश्मनी मनबाट गर्छु। ओ my God, गाह्रो हुन्छ एकदम एकदम टफ छ।
अब रावणलाई
ओ my God, म त ढुकढुक भयो। फर्स्ट टाइम नर्भस भयो होला म हल्लिएँ नि त है, कामै
भुइँचालो जस्तो पनि भएको थियो।
मलाई त्यस्तै लाग्थ्यो होइन।
अब मैले राघवलाई सोध्छु अथवा रावणलाई होइन, यसरी कम्पेयर गरिरहँदाखेरि चाहिँ कतिको रामभित्र रावण रहेछ उहाँको?
होइन, पक्कै पनि कस्तो भन्दाखेरि यो सिनेमा अहिले डायलग भन्दाखेरि हामीले त्यो फिल गर्न अलिकति गाह्रो हुन्छ, किन हामी डिफ्रेन्ट माहौलमा छौँ, डिफ्रेन्ट एउटा हामी अहिले म प्रशान्त ताम्राकार नै छु, ऊ विकास नै छ होइन। सो हामी अहिले एउटा भनौँ न डिफ्रेन्ट मुडमा छौँ, एउटा चाहिँ नि हामी टेन्सनमा बिहानदेखि दौडिरहेको छौँ, कस्तो खालको रेस्पोन्स हुन्छ त्यो भनेर चाहिँ।
रमाइलो माहौलमा
अब डायलग अहिले बोल्दाखेरि र सिनेमाभित्र एउटा सिचुएसन हुन्छ, त्यो एउटा डायलग हामीले प्रिपेयर गर्नको लागि हामीलाई धेरै समय लाग्यो क्या, किन आफूलाई रेडी हुनु पऱ्यो होइन, त्यो मुड चाहियो, त्यो माहौल चाहियो। अब यतिकै हामीलाई चाहिँ अब डायलग बोलो भन्दा म फेरि कस्तो हामी भर्खर भर्खर सुरु गरेको हो होइन, सो फ्याट्टै आएर आउँदैन क्या त्यो गर्नलाई हामी धेरै मिहिनेत गरेको छु क्या, त्यो एउटा त्यतिकै आएको होइन त्यो डायलग पनि होइन। त्यसले गर्दाखेरि चाहिँ सिचुएसन कहिलेकाहीँ मिल्दैन होइन, प्रायःले डाइरेक्ट बोल्नलाई चाहिँ अब आग्रह गर्छ, मनपर्छ भनेर भन्नुहुन्छ, म कोसिस गर्छु कहिलेकाहीँ होइन, तर पनि त्यो मुड आउँदैन क्या कहिलेकाहीँ चाहिँ होइन। सो त्यसले गर्दाखेरि माफ गर्नु होला। अब जुन किसिमको एउटा डायलग हामी फिल्ममा गरिन्छ त्यसको लागि धेरै मिहिनेत गर्छ, सेट लगाएको हुन्छ, सबै एउटा मुडमा भइरहेको हुन्छ, त्यो क्यारेक्टरलाई भित्र आफूलाई अब्जर्भ गर्नलाई केही समय लाग्छ क्या होइन। त्यसले गर्दाखेरि चाहिँ अलिकति यो हाम्रो अब इन्टरभ्युजहरूतिर पनि अब बोलिरहेको हुन्छु, दर्शकहरूलाई मनपर्छ, हामीले बोलिदिन्छौँ होइन, त्यस्तै नै हो। र रमाइलो छ ओभरअल। अब हाम्रो टिमले राम्रो काम गरेको छ होइन, सो हामी पनि अहिले मिहिनेत गरिरहेको छु, इभन लाइक हल हलमा हेरिरहेको छु, घुमिरहेको छु, बिहानदेखि दौडिरहेको छु, पब्लिकको या भनौँ न दर्शकहरूको रेस्पोन्स हामीले पाइरहेको छु। त्यो हिसाबमा अहिलेसम्म यहाँसम्म आउँदा हामी खुसी छौँ।
यहाँ थाकिरहेको छैन, जुन कुरा उहाँले एनर्जी ऐश्वर्य प्राप्त भइरहेछ भनेको त्यही हो कि। सो बिहानदेखि हामी दौडिरहेछ, जुन किसिमको उहाँले रेस्पोन्स दिइराख्नुपर्छ, यो लुकिङ गुड, राम्रो दिइरहेछ, फिल्म राम्रो बनेको छ, त्यो आउँदाखेरि अहिलेसम्म हामी थाकेको जस्तो फिल भइरहेको छैन।
हामी चारैतिर सबै हलमा ऐश्वर्य ऐश्वर्य देखिरहेको छौँ, मेन कुरा त्यो हो।
इनफ्याक्ट हजुर।
अनि यो जस्तै उहाँको डायलग त मैले भनिहालेँ, एउटा पुलिसको डायलग पनि भन्न लाग्यो अझ रमाइलो हुन्थ्यो कि
अब त्यो पुलिसको डायलग पुलिसले भन्दा राम्रो हुन्छ, किन राघव त्यो क्यारेक्टरभन्दा अलिकति हट्न चाहँदैन, चाहिरहेको छैन।
होइन। यस्तो हो, अब पुलिससँगको दोस्ती र दुश्मन दुवै महँगो छ, राघव स्टाइलमा भन्न मिल्छ, किनभने पुलिस पनि एउटा त्यो टाइममा राघव जस्तै फिल गरिरहेको थिएँ मैले पनि होइन।
होइन होइन होइन, चाहिँ जेसुकै काम गर्नु होइन, राघवको इगो हर्ट चाहिँ नगर्नु। त्यो इगो हर्ट हुन्छ कि राघव राघव हो नि, राघव कसरी डिएसपी हुनसक्छ होइन?
सही सही कुरा हो। अब म एकछिन राघव हुन ट्राई गरेँ होइन, यो उहाँको त्यो पर्फर्मेन्सले गर्दा हो। अब तपाईँको टिभी मार्फत चाहिँ राघव एकछिनलाई बनाइदिनु भयो, एकदम मलाई पनि खुसी लाग्यो होइन। ए भाइ अटोग्राफ एकछिन ल। होइन, मैले अटोग्राफ दिएर आएछु, म अलि आइमीभन्दा फास्टै छु होइन। त्यही हो, अब यहाँहरूले मन पराइदिनु भएको छ होइन, रेस्पोन्स राम्रो आएछ। अब यहाँहरूको सपोर्टले नै हामी यहाँसम्म पुगेका छौँ होइन। आगामी दिनहरूमा नि सबै फिल्महरूलाई सपोर्ट गरिदिनुहोस्, इन्डस्ट्रीलाई माया गरिदिनुहोस् होइन। यहाँहरूको सपोर्टले गर्दा नै इन्डस्ट्री एक दिन एउटा टप लेभलमा पुग्नेछ। Thank you so much.
Thank you. के भन्नु?
Yeah, thank you so much. जति पनि सिनेमा हेर्नु भएको दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद। यहाँले कस्तो खालको चाहिँ नि सिनेमा पाउनुभयो ऐस्वर्य। यहाँहरूको चाहिँ नि अहिले सामाजिक सञ्जाल छ, एउटा चाहिँ नि सोसियल मिडिया छ, त्यसमा पनि तपाईँले लागेको कुराहरू चाहिँ सेयर गरिदिनु होला, ताकि अरू पनि धेरै दर्शकहरू छन् जो चाहिँ नि सिनेमा हेर्न चाहन्छन्, उहाँहरूको लागि चाहिँ तपाईँको प्रतिक्रियाले गर्दाखेरि उहाँहरूलाई हलसम्म आउनु, उहाँलाई चाहिँ नि हामीलाई चाहिँ मद्दत गर्छ, उहाँलाई पनि आउँ आउँ जस्तो लाग्छ। र ओभरअल लाइक नेपाली सिनेमामा जति पनि छ हामी मिहिनेत गर्छौँ र यहाँहरूको लागि नै हो। किन जति पनि कलाकारहरू काम गर्छन् नेपाली चलचित्रमा क्षेत्रमा बसेर, उहाँहरूको तपाईँहरूले मूल्याङ्कन गरिदिनु भएन, तपाईँहरू हलसम्म आएर हेरिदिनु भएन, त्यो जुन कलाकारिताको चाहिँ नि तपाईँले चाहिँ अप्रिसिएट गरिदिनु भएन भने हामीलाई दुःख लाग्छ। किन त्यतिकै पनि सानो मार्केट छ, सानो बजेटमा सिनेमा बन्छ होइन, त्यसले गर्दा यहाँहरूको सपोर्ट माया एकदमै अत्यन्तै आवश्यक छ हाम्रो इन्टायर चाहिँ नि चलचित्र हाम्रो भनौँ न इन्डस्ट्रीको लागि। सो हामी आशा गर्छौँ विगतका चलचित्रहरूलाई जसरी तपाईँले माया गर्नुभएको छ त्यसै गरी हाम्रो ऐश्वर्यलाई पनि माया गर्नुहोस्, आउनुहोस्, हेरिदिनुहोस्, इन्जोय गर्नुहोस्। Thank you so much.
Thank you so much.